मध्यपूर्व क्षेत्रमा जारी अन्तर्राष्ट्रिय द्वन्द्वका कारण विश्वव्यापी रूपमा इन्धन, पेट्रोलियम पदार्थ र खाना पकाउने ग्यास आपूर्तिमा असर परेको चर्चा भइरहेको समयमा भने रुपन्देही जिल्लामा त्यस्तो समस्या नरहेको व्यवसायीहरूले औँलाएका छन्। परनिर्भर नेपालको अर्थतन्त्रमा बाह्य परिस्थितिको प्रभावले हरेक क्षेत्रमा समस्या देखिनु कुनै नयाँ कुरा भने होइन। सरकारले नै खाना पकाउने ग्यास आपूर्तिमा कमी आएको भन्दै केही दिन अघिदेखि आधा मात्र भरिएको सिलिन्डर बिक्री गर्न निर्देशन गरेको छ। सोही अनुसार ग्यास उद्योगले पनि आधा सिलिन्डर मात्र भरेर बजारमा ल्याएका छन्। उपभोक्ताहरूले भने ग्यास अभाव हुने भन्दै घर घरमा अनावश्यक ग्यास सिंचित गर्दा बजारमा कृत्रिम अभाव देखिएको रुपन्देही ग्यास विक्रेता संघका अध्यक्ष प्रदय प्रसाद पन्तले बताउनुभयो। अध्यक्ष पन्तले ग्यासको कुनै अभाव नरहेको भन्दै ग्यास नभएको खण्डमा उपभोक्तालाई सिधै संघमा सम्पर्क गर्न समेत आह्वान गर्नुभएको छ। जिल्लामा करिब 500 ग्यास विक्रेता संघमा आबद्ध रहेका र करिब सोही अनुपातमा संघमा आबद्ध नरहेका व्यवसायीहरूले समेत ग्यास बिक्री गर्दै आएको दावी अध्यक्ष पन्तको छ। बजार अनुगमन गर्ने अधिकार प्राप्त निकायहरूले अनुगमनलाई कडाई गर्न र एउटै उपभोक्तालाई एकैपटक आवश्यकता भन्दा बढी ग्यास सिलिन्डर नदिन समेत अध्यक्ष पन्तले सुझाव दिनुभएको छ।
सातौं दिनमा प्रवेश भएका छौँ। ग्यास सर्टेज हाम्रो पहिलेदेखि नै अलिअलि सर्टेज भएको हो र अहिले जुन चरम सर्टेज भनेर बजारमा एकदमै उपभोक्ताहरू आत्तिनु भएको थियो, त्यो उपभोक्ताहरूलाई म के सन्देश दिन चाहन्छु भने तपाईँहरूले घरमा यो सिलिन्डरहरू धेरै नलैजानुहोस्, किनभने यो सिलिन्डर पनि एउटा बम हो। कुनै लिकेज बाई चान्स भयो भने तपाईँको घर पनि भोलि के हुन सक्छ भने त्यो घर ध्वस्त हुन सक्छ। त्यसले गर्दाखेरि ग्यास भण्डार गर्नलाई नगरिदिनु हुन म विनम्र अनुरोध गर्दछु उपभोक्ताहरूलाई। र अब म अर्को कुरा डिलर व्यवसायीहरूलाई के भन्दछु भने कुनै पनि हजुरसँग आफ्नो नजिकको ग्राहक उपभोक्ताहरू ग्यास लिनको लागि आउनुहुन्छ, ग्यास लिन आइसकेपछि त्यो उपभोक्ताको घर कहाँ हो अनि उहाँसँग ग्यास कति छ, त्यो हजुरले ढुवानी भाडा ग्यास उहाँको घरमा लैदिनुहोस्, ढुवानी भाडा पनि पाउनुभयो। अनि उहाँको घरमा सिलिन्डर यथार्थ कतिवटा छ, ग्यास छ कि छैन भन्ने कुराहरू डिलर व्यवसायीहरूले पनि यसरी जानुभयो भने भोलि हाम्रो यो ग्यासको न्यूनीकरण गर्न हामीलाई पनि सजिलो हुन्छ। र अर्को कुरा म के भन्न चाहन्छु भने अहिले भर्खर राज्य टेलिभिजनबाट ग्यासको बारेमा केही कुराहरू सर बताइदिनु पर्यो भन्दै जुन आउनुभएको छ, उहाँलाई यो आज पनि तपाईँको हाम्रो भैरवा नाकाबाट ग्यास आउने बुटोलकोमा त्रिशुल ग्यासमा एउटा बुलेट आएको छ, सिद्धार्थमा एउटा छ, बुटोल ग्यासमा एउटा, जानकी ग्यास अब त्यो बुटोलको बजार भएको हुनाले उता गैँडाकोट पर्यो, नारायणघाट दुईवटा बुलेट उसको आएको छ, सिद्धनाथको एउटा आएको छ, लुम्बिनी ग्यास, बाबा ग्यास र लुम्बिनी ग्यास भनेको एउटै हो। उपभोक्ताहरू नझोक्किनु होला। तपाईँसँग यदि बाबा ग्यासको सिलिन्डर छ, लौ बाबा आएन भनेर नसोचिदिनु होला। बाबा र लुम्बिनी एउटै हो। कसै कुनै पनि डिलरले बाबा चल्दैन भन्ने जस्तो गुनासोहरू पनि आएका छन्। बाबा चल्दैन त्यस्तो भन्नुभयो भने कुनै पनि डिलरले मलाई फोन गर्न सक्नुहुन्छ या नजिकको शाखाको अध्यक्षज्यूहरूलाई फोन गर्न सक्नुहुन्छ। यसै गरी अहिले उपभोक्ताहरूले जुन अहिले शुक्रबारदेखि पछि 7.1 उद्योगले भरेको हो, नेपाल आयल निगमले अब आधी सिलिन्डर भरेर न्यूनीकरण गर्ने यो एउटा राम्रो पद्धति पनि हो, किनभने खाना नपाएकाले कमसेकम दुईवटा उपभोक्तामा एउटा सिलिन्डरले त दुईवटा डिभाइड भयो, दुईवटा डिभाइड भइसकेपछि सजिलो पनि भयो। 955 रुपियाँ भन्दा बढी डिलरले नलिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यदि तपाईँहरूले बढी लिएको कुनै क्युआर मार्फत बढी लिएको भेटिएमा, यदि त्यस्तो किसिमको घटना घटेमा त्यो जवाबदेही त्यो डिलर नै हुने पनि म जानकारी गराउन चाहन्छु। 14.2 हुँदा त ग्यासको जब वेट 14.2 हुन्छ त्यतिखेर 1910 थियो भने अहिले 7.1मा 955 छ। र ग्यास बजारमा सहजीकरण तरिकाले
साबिकको लुम्बिनी अञ्चलका 6 जिल्ला र स्याङ्जा, पूर्वी रुकुम र बागलुङको एक पम्पमा समेत पेट्रोलियम पदार्थ आपूर्ति गर्दै आएको नेपाल आयल निगम भलवाडी डिपोका प्रमुख शैलेन्द्र भूषालले यस क्षेत्रमा पेट्रोलियम पदार्थको कुनै समस्या नरहेको बताउनुभयो। यस क्षेत्रमा दैनिक 700 देखि 800 केएल डिजेल, 250 देखि 300 केएल पेट्रोल र 10,000 लिटर मोटी तेलको माग हुने गरेको प्रमुख भूषालले बताउनुभयो। यस क्षेत्रका पेट्रोलियम व्यवसायीहरूको हक हितका लागि स्थापित पश्चिमाञ्चल पेट्रोलियम डिलर्स एसोसिएसनका अध्यक्ष हिमाल गैरेले पेट्रोलियम पदार्थको यस क्षेत्रमा कुनै समस्या नरहेको भन्दै व्यवसायीहरूले माग गरे अनुसार निगमबाट सहज रूपमा सप्लाई भइरहेको बताउनुभयो।
यो पश्चिमाञ्चल पेट्रोलियम डिलर एसोसिएसन अन्तर्गत रहेको नेपाल आयल निगम लुम्बिनी प्रादेशिक डिपोमा डिजल र पेट्रोलको कुनै पनि समस्या नभएको जानकारी गराउन चाहन्छु। अस्ति 15 तारिकमा प्राइसिङको दिन थियो, त्यो दिन अलि केही पहिलेको बढी डिमान्डले गर्दा व्यवसायीले स्टक क्षमता अनुसार स्टक राखेको हुँदा त्यो दिन अलि मागे जति पेट्रोलियम पदार्थ उपलब्ध भएको थिएन र बजारमा चाहिँ कुनै पनि लाइन लाग्न पर्ने, डिजल पेट्रोलको लागि कुर्न पर्ने, पम्प बन्द गर्न पर्ने अवस्था नरहेको कुरा जानकारी गराउन चाहन्छु। हिजो मात्रै पनि हामीसँग 51 गाडी डिजलमा चाहिँ 36 गाडी मात्रै खपत भएको र 37 गाडी पेट्रोलमा जम्मा 8 गाडी खपत भएको हिजो र आज चाहिँ 62वटा गाडी डिजलमा चाहिँ 27वटा गाडी मात्रै डिमान्ड गएको पेट्रोल पम्पमा र 31 गाडी पेट्रोलमा चाहिँ जम्मा 6 गाडी डिमान्ड गएको परिस्थिति छ। हाललाई डिजल र पेट्रोलको चाहिँ आजका मितिसम्म कुनै पनि असहज परिस्थिति, असहज भएको कुरा चाहिँ छैन र कुनै पनि पेट्रोल पम्पमा अहिले लाइन लाग्न परेको स्थिति छैन।
पेट्रोलियम पदार्थ र ग्यास प्रयोगकर्ता उपभोक्ताहरूले भने बजारमा कृत्रिम अभाव हुन नदिन सरोकारवाला निकाय गम्भीर हुन माग गरेका छन्।
नमस्कार, मैले भर्खरै यहाँ संजोगले म यो उहाँ ग्यास व्यवसायी सङ्घको अध्यक्षको पसलमा आएछु। एकातिर मलाई खुसी पनि लाग्यो, अलिअलि गुनासो पनि केही बेला गर्नुपर्छ। केही दिन पहिल्यै म पनि उपभोक्ता हुँ, ग्यासको अलि सर्टेज थियो, सायद उहाँको पहलमा हो कि अथवा व्यवसायी सङ्घको पहलमा, सबैको पहलमा हो, अहिले ग्यासको अलि सहजीकरण भएको हामीले महसुस गरेका छौँ। तर अहिले उहाँले एउटा कुरा भनिसक्नुभयो, व्यापारीहरूले चेकको नदिएर हो कि ढिला गरेको, कोही कोही व्यापारीहरूले अहिले पनि ग्यास छैन भन्नुहुन्छ, सायद उहाँहरूकै प्राविधिक कारणले रहेछ। त्यस्तो उहाँ यो ग्यास व्यवसायको अध्यक्षजीले त्यस्ता व्यापारीहरूको पहिचान गरेर उपभोक्तालाई दुःख नहुने खाले कारोबार गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
बजारमा इन्धनमा कालोबजारी नहोस् र कृत्रिम अभाव सिर्जना नगरियोस् भनी बुटोल उद्योग वाणिज्य सङ्घ, तिलोत्तमा उद्योग वाणिज्य सङ्घ, भैरवा उद्योग वाणिज्य सङ्घ, रुपन्देही उद्योग वाणिज्य सङ्घ, उद्योग व्यापार सङ्घ बुटोल लगायतका सङ्घ संस्थाहरूले विज्ञप्ति समेत निकालेर आपूर्ति प्रणालीलाई प्रभावकारी, व्यवस्थित र पारदर्शी बनाउन आग्रह गरेका छन्। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।